को लागि उहाँहरूले मलाई आमन्त्रण गर्दा शनिबारको दिन प्रोग्राम मैले के हो सर भने स्थापना दिवस यही दिन हो, मनाउनु पर्यो भन्नुभयो। ल ठिकै छ, शनिबार पनि कहिलेकाहीँ स्थापना दिवस मनाउँदा राम्रै हुन्छ, शुभबार हो भन्ने हिसाबले मैले आफ्नो कार्यव्यस्तता बताएर उहाँहरूलाई नआउन खोजेको थिएँ। आउन मन थियो, नआउन खोजेको थिएँ, किनभने मेरो आफ्नो व्यक्तिगत चाहना इच्छा पनि सार्वजनिक क्षेत्रहरू र खास गरी सार्वजनिक विद्यालयको स्तरोन्नति, सार्वजनिक विद्यालयको सुदृढीकरण, सार्वजनिक विद्यालयको सबै क्षेत्रको समग्र विकास मेरो आफ्नो व्यक्तिगत चाहना पनि कोशी प्रदेश सरकारको पनि यो पहिलो प्राथमिकता भएको हुनाले म सकेसम्म सार्वजनिक विद्यालयहरूमा जाने, सम्बोधन गर्ने, सकेको सहयोग गर्ने र विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा एउटा इँटा थप्ने काममा कोशी प्रदेश सरकार र म हिक्मत कार्की सहयोगी बन्न सक्छु भने जानुपर्छ भन्ने मान्यता राखेर म यो विद्यालय आइपुगेको छु। यो विद्यालय आउँदाखेरि मेरो अर्को पनि प्रसङ्ग जोडिन्छ, मैले जोड्नै पर्छ, भन्नै पर्छ कि यो धरान मेरो आफ्नै घर जस्तो लाग्छ मलाई। हुन त मामली घर आफ्नो घरभन्दा अलिक प्यारो हुन्छ। मेरो मामली घर पनि यही वार्ड, यही स्कुल छेउमा हो। र यो विद्यालयमा मैले मेरो जीवनलाई जान्दादेखि यो विद्यालयमा जोडिएको छु। मेरा दिदी दाजुहरू र भाइ बहिनीहरू थुप्रै यो विद्यालयमा पढे र म दिदी दाजुहरू विद्यालय आउँदा पनि यसो परबाट आएर हेर्ने गर्थेँ र भाइ बहिनीहरू पढ्दा पनि कहिलेकाहीँ यो बाटो हिँड्दा यसो हेर्ने देख्ने गर्थेँ। त्यस कारणले पनि यो विद्यालयसित मेरो एउटा सेन्टिमेन्टल अट्याचमेन्ट छ। त्यस कारणले पनि सदन स्कुलले बोलाएपछि आउनको लागि मलाई प्रेरणा प्रदान भयो, प्राप्त भयो र म आएको छु। अर्को कुरा, यो विद्यालयमा अहिले प्रधान अध्यापक हुनुहुन्छ आदरणीय अमरबहादुर बस्नेत सर, जो कलेजकालीन समकालीन मेरो साथी पनि हुनुहुन्छ र मेरो जिल्लावासी नजिक छिमेकी साथी पनि हुनुहुन्छ। त्यसले पनि यी धेरै कुराहरूले तान्दो रहेछ। र मान्य सदस्यज्यूहरू हुनुहुन्छ प्रदेश सभाका, मेरा मान्य सदस्यज्यूहरू तिनैजना यस क्षेत्रका मान्यहरू हुनुहुन्छ यही धरानको, र उहाँहरू सबैको कारणले म यहाँ आइपुगेको छु। र मैले एउटा क्षमा याचना पनि माग्नुपर्छ। म छोटो समयको लागि मात्रै आएको छु। मेरो अर्को निर्धारित कार्यक्रम विराटनगरमा छ, 12 बजे भनेको थियो, म त्यहाँ ढिलोमा पनि 1 बजेभित्र आइपुग्छु भनेर कमिटमेन्ट गरेर यहाँ आएको छु। त्यसले गर्दा मैले सुरुमा जानुपर्ने अनुमति पनि म माग्न चाहन्छु। यस कारणले पर्न गएको असुविधाप्रति म क्षमा याचना पनि चाहन्छु। म यो विद्यालयको वार्षिक उत्सवमा आइरहँदाखेरि स्वागत मन्तव्यका क्रममा वीणा म्याडमले केही कुराहरू राख्नुभयो, पछि कार्यक्रम सञ्चालकज्यूले पनि विद्यालयको बारेमा बताउनु भयो, अम्बिका सरले पनि मलाई बताइरहनु भएको छ। यसले गर्दाखेरि यो विद्यालयले गरेका समग्र सबै क्षेत्रका प्रगतिहरूले म उत्साहित पनि भएको छु। तपाईँहरूले निःशुल्क रूपमा विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न, यो अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न योग्य बनाउने गरी अङ्ग्रेजी माध्यमलाई पनि निःशुल्क गरेर पढाउनु भएको छ। तपाईँहरूको विद्यालयमा करिब 1500 विद्यार्थीहरू हुनुहुन्छ। 11-12 का दुई तिनवटा स्ट्रिमसहित तपाईँहरूले जुन विद्यार्थीहरूलाई सस्तोमा, सुलभमा, निःशुल्कमा पठन पाठन गराउनु भएको छ, यो ठुलो कुरा हो। यसका लागि म सबै विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार, शिक्षक लगायत सबै साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने एउटा अभिभावकले आफ्नो बच्चालाई बिहान 9 बजेपछि तपाईँको विद्यालयमा पठाइदिन्छ, तपाईँ भए ठाउँमा जिम्मा लाउँछ, बेलुका 3 बजे 4 बजे उसले लिएर जान्छ। त्योभन्दा बिचको समय सम्पूर्ण विद्यार्थी तपाईँको विद्यालयमा, तपाईँको गार्जेनसिपमा, तपाईँको नेतृत्वमा, तपाईँको भूमिका प्रमुख मानेर म यहाँ बसेको हुन्छ। त्यसले गर्दा यी काँचा माटाहरू, अहिलेका विद्यार्थीहरू जो मुलुकका कर्णधार, भविष्यका कर्णधार हामी भन्छौँ, यी काँचो माटोहरू हुन्। काँचो माटोहरू एउटा सिकर्मिकामा, डकर्मिकामा अभिभावकहरूले पठाइदिएको हुन्छ। तपाईँहरूले कस्तो चाहिँ बनाउने, कस्तो गहना बनाउने, कस्तो तपाईँको चाहिँ फर्निचर बनाउने, कस्तो बनाउने, त्यो काँचो माटोलाई कसरी सिँगार्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। तपाईँहरूले आफ्नो योग्यता, क्षमता, अध्ययन र तपाईँहरूले प्राप्त गर्नुभएका सबै खालका कुराहरूलाई एउटा कुल योग यो विद्यालयका विद्यार्थीहरूको उत्पादन हो। यो विद्यालयका विद्यार्थीहरू कम्पिटिटिभ ढङ्गले प्रतिस्पर्धा गर्न सक्ने गरी दुनियाँको बजारमा गए, यहाँका विद्यार्थीहरू अनुशासित भएर गए, यहाँका विद्यार्थीहरू सक्षम भएर गए, यहाँका विद्यार्थीहरू योग्य भए र यो मुलुक सञ्चालन गर्ने क्रममा राष्ट्रका विविध क्षेत्रहरूमा योग्य नागरिक भएर सदन माविका विद्यार्थीहरू गए भने यसको सम्पूर्ण जस तपाईँहरूलाई आउँछ र तपाईँहरूलाई यो विद्यालयले, यो विद्यार्थीले र यी अभिभावकहरूले सधैँभरि सम्झिनेछन् र राष्ट्रले पनि तपाईँप्रति सम्मान र आदरभाव व्यक्त गर्छ। यस कारणले म विद्यालय व्यवस्थापन समितिले नीतिगत नेतृत्व गर्छ र विद्यालयका प्रह लगायत शिक्षक साथीहरूले यो भूमिका निर्वाह गरेर विद्यालयलाई उत्कृष्ट बनाउनुपर्छ भन्ने मेरो मान्यता छ, हाम्रो मान्यता हो। तपाईँहरू यस कामका लागि अहोरात्र खट्नु भएको छ। मैले यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्नुपर्छ। शिक्षा सदन माविका चुनौतीहरू पनि होलान्, समस्याहरू पनि केही बताउनु भएको छ मलाई। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको भवन बनाउन पैसा पठायो सङ्घीय सरकारले, बन्दै थियो, फेरि कोही आयो त्यसलाई चेन्ज गरिदियो, बजेट आउन छोडो, विद्यालय अधुरो छ। मलाई भन्नुभएको छ अम्बिका सरले, मलाई भन्नुभएको छ यहाँका प्रह लगायत साथीहरूले, यसलाई पूर्णता कसरी दिने। विद्यालयमा हामी पसिरहेका बेला एक दिन पानी पर्यो, एक झरी पानी पर्यो भने विद्यालयको ग्राउन्ड हिलाम्य हुन्छ, यसलाई कसरी स्तरोन्नति गर्ने होला, मलाई यो समस्या पनि राख्नुभएको छ। लगायत विद्यालयका अरू केही वाल निर्माणका कुराहरू, अरू खालका कुराहरू, अहिलेको दुनियाँमा प्रतिस्पर्धी क्षमता भएका जनशक्ति उत्पादन गर्न चाहिने आइसिटी ल्याब लगायत प्रयोगशालाहरूका कुराहरू पनि समयानुकूल ढङ्गले अपडेट गर्दै जानुपर्ने होला। ती पनि समस्याहरू छन्। यसले गर्दा यसलाई कसरी स्तर उन्नति गर्ने, कसरी समाजमा प्रतिस्पर्धी विद्यालय बनाउने, कसरी हामीले हाम्रा अभिभावकहरूले यहाँका गरिब दुखी जनताका छोराछोरीहरू निःशुल्कमा सस्तोमा एउटा सार्वजनिक विद्यालयमा पढेर योग्य नागरिक भएर स्तरीय चाहिँ एउटा जनशक्ति भएर निक्लिन सक्छन्, यस कुरामा हामीले बढीभन्दा बढी मेहनत र लगानी गर्नुपर्छ। यो हाम्रो दायित्व हो। यस कुरामा म धरान नगरपालिकालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको सम्पूर्ण कार्यक्षेत्रभित्र पर्छ, तपाईँहरू यसमा होस्टेमा हैसियत गर्नुहोला। तपाईँहरूले अगाडि बढाएका कामहरूमा हाम्रो पनि ऐक्यबद्धता, सहयोग, आर्थिक भौतिक नैतिक सहयोग हाम्रो पनि यथाशक्य गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय नरेश शिवारङजी हुनुहुन्छ, वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यूहरू पनि आउनु भएको छ यहाँ, मैले देखिरहेको छु। बादल भट्टराईजी हुनुहुन्छ, अरूको म नाम जान्दिनँ, त्यसले गर्दा क्षमा पनि दिनुहोला। अरू जय सर, प्रदेशसभाका मान्यज्यूहरू हुनुहुन्छ। तपाईँहरू सबै लागेर यो विद्यालयलाई स्तरीय बनाउने कुरामा प्रदेश सरकारको यथेष्ट सहयोग र भूमिका रहने कुरा म संक्षेपमा तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको आर्थिक अवस्था पनि त्यति राम्रो छैन, केही सुधारका सङ्केत देखा परेका छन्। राजस्व कर लगायतका कुराहरू न्यून आय मात्रै आइरहेका छ राज्यको कोषमा। प्रदेशको संरचना नयाँ हो, यसको क्षेत्राधिकार सानो छ, यसको बजेट पनि सानो छ। त्यसले गर्दा मैले चाहेर पनि सबै यथेष्ट सहयोग तपाईँहरूलाई नपुग्न सक्छ। तर तपाईँहरूले अगाडि बढाएका तपाईँहरूका अत्यावश्यक भएका केही कुराहरूमा हामी हाम्रो थोरै बजेटलाई यहाँ परिचालन गऱ्यौँ भने तपाईँहरूलाई सहयोग हुन्छ, त्यो मैले बुझेको छु। यस कुरामा तपाईँहरूले योजना पेस गरिदिनु होला। मैले यसलाई उच्च प्राथमिकतामा राखेर प्रदेश सरकारको तर्फबाट यथाशक्य सहयोग जुटाउने कुरामा म वचनबद्धता व्यक्त गर्न चाहन्छु। यस क्षेत्रका माननीय प्रदेशसभाका मान्य रमेश बस्नेतजी, विजय राईजी र यशोदा कायस्थजीले यस कुरामा पहल कदमी लिइदिनु होला। सरकारको तर्फबाट तपाईँहरूलाई सहयोग हुनेछ, म यो कुरा विश्वास दिलाउन चाहन्छु। यो विद्यालयको समग्र शैक्षिक विकासका लागि हामी प्रतिबद्ध हुनुपर्छ। आज म यहाँ आइरहँदाखेरि मलाई एउटा महत्त्वपूर्ण संयोग पनि जुरेको छ। 2079 सालको निर्वाचन सम्पन्न भएपछि कोशी प्रदेश सभा भर्खरै सञ्चालन भएको थियो। मेरो नेतृत्वमा पुस 25 गते सरकार बनेको थियो। मैले 24 गते शपथ गरेर आफ्नो कार्य प्रारम्भ गरेको थिएँ। तर यो प्रदेश सबै सातवटा प्रदेशमध्ये छवटै प्रदेशको नामाकरण पनि भइसकेको थियो, नाम राखिसकिएको थियो, तपाईँ राजधानीहरू तोकिसकेका थिए, प्रदेशको विकास गति अगाडि बढ्दै थियो, तर हाम्रो प्रदेश बेनामे नै थियो। हामी चिन्तित थियौँ, हाम्रो नाम कसरी राख्ने होला, विगत 5 वर्ष राखिएन, अब पनि राखिएन भने जनतालाई हामीले के जवाब दिने होला? यी प्रश्नहरू हाम्रा बिचमा उटउटी बनेका थिए, उभिएका थिए। हामी चिन्तन मनन गर्दै थियौँ, छलफल परामर्श गर्दै थियौँ। आन्तरिक छलफल र बहसका क्रममा हामीले तीव्र बहस गरेर सरकार बनेको 53 दिनमा प्रदेश सभा सञ्चालन भएको 13औं बैठकले हामीले यस प्रदेशलाई 1 नम्बर प्रदेशबाट कोशी प्रदेशको नामाकरण गर्न सफल भएका थियौँ। यो दिन पनि आज भएको हुनाले फागुन 17 गते 2079 साल फागुन 17 गते हामीले नामाकरण गरेका थियौँ र त्यो दिन पनि आज मलाई संयोग जुरेको छ। म यो स्मरण गर्न चाहन्छु। यो स्मरण गर्दा मैले केही कुरा भन्नु पनि पर्छ। फेरि हाम्रो नामाकरण भइरह्यो, नामाकरणपछि केही विरोधका स्वरहरू, केही विरोधका आवाजहरू पनि गुन्जिए। विभिन्न ठाउँहरूमा विरोधका स्वरहरू आए, हामीलाई मेमोरेन्डम दियो, हामीलाई अलिकता जिन्दाबाद मुर्दाबादका नारा लागे। म यो कुरा स्मरण किन गर्न गइरहेको छु भने तपाईँहरू जो कोहीलाई पनि म आग्रह अपिल गर्न चाहन्छु, हामीले संवैधानिक प्रक्रिया र कानुनभित्र रहेर यथेष्ट परामर्श गरेर 5 वर्ष नराखिएको नाम चुनावमा जाँदा प्रश्न उठ्यो, अब राख्नै पर्छ भन्ने मनसायका साथ हामी सबै राजनीतिक पार्टीहरू एकजुट भएर नाम राख्ने, नाम राख्दा सके सहमतिमा 100% सहमतिमा राख्ने, 100% सहमति नभए विधि प्रक्रिया पुरा गरेर राख्ने, तर सबैको सहमतिमा नाम चाहिँ राख्ने भन्ने खालको कुरा भएपछि हामी अगाडि बढ्यौँ। हामीले गम्भीरतम छलफल गऱ्यौँ। धेरै नामहरू आएका थिए, ती नामहरूमध्ये 83% भन्दा बढी, करिब 89% भन्दा बढी प्रदेश सभाका मान्यहरूले कोशी प्रदेश सभामा नामाकरणमा सही छाप गर्नुभयो, मतदान गर्नुभयो र हामीले नाम राखेका छौँ। म विरोध गर्ने साथीहरूलाई सम्मान पनि गर्न चाहन्छु। तपाईँहरूले आफ्ना केही मान्यता राखेर केही विषयवस्तु उठाएर हामीलाई विरोध गर्नुभएको थियो। छलफल गरौँ, आउनु छलफल गरौँ, बसौँ, कसरी यसलाई अझै साझा बनाउन सकिन्छ, हामी यो प्रयासमा छौँ। होइन अरू भिन्न नाम राख्नुपर्छ भने पनि छलफल बहस कानुनी प्रक्रिया संवैधानिक प्रक्रियाभित्र पसेर मात्रै गर्नुपर्छ। यो कुरा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यसलाई अन्यथा नलिकन तपाईँहरूलाई म कोशी प्रदेश सरकारको तर्फबाट वार्ताको लागि, छलफलको लागि, यी सबै कुराहरूको लागि आग्रह र अपिल पनि गर्न चाहन्छु। मैले यो विषयमा यति नाम आज राखेको 2 वर्ष पुगेको सन्दर्भमा यति उठाएँ, यसलाई अन्यथा लिइदिनु हुने छैन भन्ने मेरो विश्वास छ, बुझाइ छ। त्यसपछि धरान, यो धरान वास्तवमै धेरै सुन्दर ठाउँहरू। अघि स्वागत गीत गाउने नाच्ने भाइ बहिनीहरूले नेपालका केही विषयवस्तुलाई सम्बोधन गरेर 3-4 ग्रुप 12-15 जना 20 जना भाइ बहिनीहरूले राम्रो डान्सबाट हामीलाई स्वागत गर्नुभयो। वास्तवमा यथार्थ नेपाल त्यही हो। भाषाको विविधता, जातीय विविधता, क्षेत्रीय विविधता, जोग्राफीको विविधता, यी सबै विविधता बीचको एकता नै नेपाल हो। यो विविधता हाम्रो फुलबारी हो। सयौँ थरी फुलहरू फुलेको हाम्रो राष्ट्रिय गीतले हामीलाई भनिरहेको छ, होइन? सय थरी बाजाहरू बजिरहेको हाम्रो समाज हो। त्यो समाजको साँच्चै टिपिकल प्रतिनिधित्व यो धरान नगरपालिकाले गर्छ, धरानको बसोबास डेमोग्राफीले गर्छ, बसोबासले गर्छ, धरानको हिस्ट्रीले गर्छ। र धरान यस्तो सहर हो, आजभन्दा यो 200 वर्ष अगाडिको इतिहास भएको सहर, जहाँ पहाड र मधेसलाई जोड्ने महत्त्वपूर्ण सङ्गमको रूपमा, बजारको रूपमा रहेको ठाउँ हो। मधेसबाट नुन किन्न आउने मान्छेहरू, पहाडबाट नुन किन्न आउने मान्छेहरू, पहाडबाट अरू सामग्री लत्ता कपडा लिन आउने ठाउँ र मधेसबाट उत्पादन भएका फलफुल तरकारीहरू बेच्न आउने ठाउँ, यो बडा अनुपम एउटा सहर हो धरान सहर। यो धरान सहर त्यतिमा मात्र सीमित रहेन। यो धरान सहर शिक्षाको केन्द्र बन्यो, शिक्षाको हब बन्यो पूर्वाञ्चलमा, तत्कालीन पूर्वाञ्चलमा, अहिलेको कोशी प्रदेशमा शिक्षाका विविध क्षेत्रहरूको यहाँ पठन पाठन हुन्छ। यो पर्यटकीय गन्तव्य सबको सहर पनि हो। यहाँ मनोरम दृश्यहरू हेर्न, अवलोकन गर्न आउने ठाउँ पनि हो। यो पञ्चकन्या माथि डाँडो, के अरे विजयपुर, त्योभन्दा माथिसम्म रहेका हाम्रा मन्दिरहरू विभिन्न धर्म संस्कृतिका मान्छेहरूको एउटा पुग्नै पर्ने गन्तव्य पनि हो। यो धरान पूर्व हेरे पनि रमाइलो छ, पश्चिम हेरे पनि रमाइलो छ। उत्तर यसले धनकुटा र सुनसरीलाई छुट्याउने गर्छ, त्यो अझ रमाइलो ठाउँ छ। पर्यटकीय गन्तव्य, पर्यटकीय गेटवे, खेलकुदको एउटा महत्त्वपूर्ण बजार केन्द्र, शिक्षाको महत्त्वपूर्ण थलो, यी सबै क्षेत्रको एउटा विविधता भइकन पनि केही समस्याहरू पनि छन्। यी समस्याले धरान आक्रान्त बनेको छ। धरानमा खानेपानीको पर्याप्तता छैन, यो यहाँको समस्या हो। यो समस्या हामी सबै धरानवासीको समस्या हो।
यो हाम्रो राजनीति गर्ने विषयवस्तु होइन र बन्नु हुँदैन भन्ने म चाहन्छु। सबै राजनीतिक मान्छेहरू जहिले जो मान्छेहरू जनप्रतिनिधि बनेर आउने गर्छन् तिनको चाहना यथेष्ट जनतालाई सहयोग पुर्याउने सुविधा दिने नै हुन्छ। जुनसुकै सिद्धान्त र विचारको मान्छे भए पनि उसको त्योभन्दा फरक धारणा हुँदैन। तर कैयौँ प्राविधिक, कैयौँ नीतिगत, कैयौँ क्षेत्रका समस्याका कारणले गर्दा भनेका सबै समस्याहरू समाधान हुँदैनन्, बेलामा हुँदैनन्। कहिलेकाहीँ हाम्रा अल्छीपनहरू, कहिलेकाहीँ हाम्रा ढिला सुस्तीहरू, कहिलेकाहीँ हाम्रा कार्यविधि र प्रक्रियाका कुराहरूले हामीलाई ढिलो पनि गरिरहेको छ। त्यसले गर्दा यो खानेपानी समस्या धरानको अहिलेसम्म समाधान भएको छैन। यो यता शीघ्र छिटो समाधान हुनुपर्ने धरानको पहिलो समस्या हो भन्ने मेरो बुझाइरहेको छ। यस काममा कोशी प्रदेश सरकार तपाईँहरूको साथमा छ। 2079 सालमा म पहिलोपल्ट मुख्यमन्त्री बन्दा यहाँ मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई भन्नुभयो, विजय मान्यज्यू, रमेश मान्यज्यू, यशोदा मान्यज्यू, अरू धरानका धेरै राजनीतिक पार्टीका नेता साथीहरू आएर भन्नुभयो हामीलाई खानेपानी समस्यामा सरकारको सहयोग चाहियो। हाम्रो थैलो सानो थियो, हाम्रो क्षमता सानो थियो, हामीले भन्यौँ के गर्दा हुन्छ, केही डिप बोरिङहरू गरिदिउँ, त्यसलाई पानीको मेन स्ट्रिममा ल्याएर जोडेपछि थप पानी उपलब्ध हुन्छ भनेपछि मैले 4वटा डिप वेलको बारेमा निर्णय गरेर म आफै अर्थ मन्त्रालय पनि हेर्थेँ त्यो बेला, निर्णय गरेर पठाएँ। त्यसको कारण भएर जोडिएको छ भन्ने मेरो बुझाइ छ। अहिले पनि पानीको अभाव छ। यो पानीको अभाव टार्ने हामी धराने जनताको सास, धराने जनताको निर्णय, धराने जनताको ऐक्यबद्धतामा, एकतामा भर पर्छ। न कोहीको यो पर्सनल विषय पनि बन्न सक्दैन। पानीका समाधानका लागि हामीले दीर्घकालीन उपायहरू खोज्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। लिफ्टिङ गरेर पानी ल्याउन सकिन्छ वा कुनै अरू माध्यमबाट पानी ल्याउन सकिन्छ, यो पानीको लागि लाग्नुपर्छ भनेर कोशी प्रदेश सरकारले नेपाल सरकार समक्ष पनि, खानेपानी मन्त्री समक्ष पनि, मन्त्रालय समक्ष पनि र हाम्रो आफ्नो ऊर्जा तथा खानेपानी मन्त्रालयमा पनि मैले पटक पटक कुरा गरेको छु। केन्द्रसित पनि आवश्यक समन्वय गरौँ, धरान नगरपालिकासित पनि आवश्यक समन्वय गरेर यहाँको खानेपानीको समस्याको दीर्घकालीन समाधान गरौँ भनेर हामी लागेका छौँ। मलाई विश्वास छ हामी केही वर्षभित्र धरानको खानेपानी समस्यालाई सदा सदाका लागि अन्त गरेर धराने जनताको मुहारमा हामी खुसी देख्न चाहन्छौँ। यो कुराको लागि हामी लागिरहेका छौँ। यो काम हामी चाँडै नै अघि बढाउने म यहाँहरूको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यी कामहरूको लागि तपाईँहरूको हामीलाई हौसला, प्रेरणा, हामीलाई झकझकाउने काममा धरान नगरवासीहरू, दाजुभाइ दिदीबहिनीहरू लाग्दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब अन्त्यमा मैले धेरै लामो समय नलिकन यो विद्यालयमा आज मलाई जुन ढङ्गले तपाईँहरूले आमन्त्रण गर्नुभयो, कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतमा विद्यालयमा उपस्थित भएर यहाँका समस्याहरू सुनिदिने, यहाँको समस्याहरूलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने तपाईँहरूको अपेक्षा र आश छ। मैले यो कुरालाई महसुस गरेको छु। मेरो कार्यव्यस्तताले मैले यहाँहरूका सबै कुरा सुन्न नपाए पनि, सबै कुरा यहाँबाट यही मञ्चबाट अहिले बुझ्न नपाए पनि मलाई माननीयज्यूहरूको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट, विद्यालय शिक्षक परिवारको तर्फबाट र यहाँका राजनीतिक दलहरूको माध्यमबाट यी कुराहरू आएका छन्, आउनेछन् र यसलाई प्राथमिकतामा राखेर मैले बिस्तारो हल गर्दै जाने प्रतिबद्धतालाई पुनः एकपल्ट यहाँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। र शिक्षा सदन माध्यमिक विद्यालय धरानलाई यस क्षेत्रको एउटा उत्कृष्ट विद्यालय बनाउन तपाईँहरूले खेल्नुभएको भूमिकालाई साथ दिने वचनबद्धता र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु कि तपाईँहरू भविष्यका कर्णधार हुनुहुन्छ। आज धेरै विद्यार्थीहरू आउनुभएको छैन होला, शनिबार भएको कारणले, केही दिन बिदा भएको कारणले, र तपाईँ साना नानीहरू बाबुहरूले पनि आफूलाई म भविष्यको कर्णधार हुँ, मेरो दायित्व, म प्रति दायित्व छ, मेरो समाजप्रति दायित्व छ, मेरो परिवारप्रति दायित्व छ र मेरो राष्ट्रप्रति दायित्व छ भनेर बुझेर आफूलाई त्यही ढङ्गको योग्य सक्षम विद्यार्थीको रूपमा आफूलाई निकाल्नको लागि प्रयास गर्नुहुनेछ। र आफ्नो अभिभावकहरूले पनि आफ्नो नानी बाबुहरूको पढाइ, अनुशासन लगायतका कुराहरूमा गहिरो चासो राखेर, अभिरुचि राखेर विद्यालयसित इन्टरेक्सन गर्ने, छलफल गर्ने, बेला बेलामा विद्यालय आउने र शिक्षक साथीहरूसित छलफल गर्ने काम गर्नुभयो भने तपाईँको आफ्नो परिवारको एउटा सदस्य योग्य र सक्षम नागरिक बनेर परिवारको, समाजको, राष्ट्रको सेवा गर्न जान सक्छ। यो कुरामा म अभिभावकज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। अभिभावकहरूको मेहनत भएन, विद्यार्थीहरूको मेहनत भएन भने शिक्षकको मेहनतले मात्रै काम लाग्दैन। अभिभावकको मेहनत भयो, विद्यार्थीको मेहनत भयो, शिक्षकको मेहनत भएन भने त्यसले पनि काम लाग्दैन। त्यसले गर्दा शिक्षक, विद्यार्थी र अभिभावक तिनै तहको मेहनत आवश्यक छ। र हाम्रा सार्वजनिक विद्यालयहरू जनताको दुःख सुखले स्थापना भएका हुन्। 2015 सालपछि विद्यालयहरू स्थापना हुने क्रम सुरु भएको देखिन्छ नेपालको सन्दर्भमा। त्योभन्दा पहिला नगण्य मात्रामा विद्यालयहरू थिए। विभिन्न प्रभावले विभिन्न व्यक्तिहरूका इनिसिएसनमा भएका थिए। तर 15-16 साल 20 सालपछि विद्यालय स्थापना क्रम चाहिँ ह्वात्तै बढेको छ। यो त्योभन्दा अगाडिको विद्यालय हो। धरान पुरानो सहर भएको हुनाले यो 2012 सालमा स्थापना भएको विद्यालय हो। त्यसपछि विद्यालयहरू स्थापना हुने क्रममा समाजले, समुदायले, त्यहाँका स्थानीय नागरिकले र त्यहाँको स्थानीय सरकार र नेपाल सरकारले ठुलो मेहनत गरेको छ। आफ्नो सीमित साधन स्रोतलाई शिक्षाको विकासका लागि ठुलो खर्च गरेको छ। यदि हामीले त्यो कुरालाई बुझेनौँ भने त्यो अभिभावकहरू, त्यो बेलाका विद्यालय स्थापना गर्ने व्यक्तिहरू, सरकारको मनसाय, विद्यालयको मनसाय, अभिभावकको मनसाय, स्थानीय बासिन्दाको मनसाय बुझेनौँ भने हाम्रा सार्वजनिक विद्यालयहरू, सार्वजनिक संस्थाहरू बलियो बन्न सक्दैनन्। अहिले मेरो चासो छ, कहिलेकाहीँ मान्छेहरूले प्रश्न पनि उठाउँछन्, सबै प्राइभेट स्कुल बन्द गरेर राज्यका सरकारमा ल्याउनु पर्यो भन्छन्। यो अहिले सम्भव छैन, किनभने करिब करिब अहिले 70% भन्दा तल सार्वजनिक विद्यालयहरू सरकारी विद्यालय छन्। करिब करिब 30% भन्दा माथि निजी क्षेत्रका प्राइभेट विद्यालयहरू तराई र सहर बजार केन्द्रित विद्यालयहरू छन्। अहिले हामीले त्यो विद्यालयलाई, प्राइभेट विद्यालयलाई सरकारी बनाउन खोज्यौँ भने राज्यको सम्पूर्ण लगानी गर्दा पनि पुग्दैन। न स्वास्थ्य उपचार हुन सक्छ, न बाटो बन्न सक्छ, न पुल बन्न सक्छ। त्यसले गर्दाखेरि प्राइभेट विद्यालयहरू चल्दै गर्छन्। नेपाल सरकारले बनाएको कानुनमा कानुनको मात्र रहेर विद्यालयहरू चल्छन्। ती विद्यालयहरू हामीभन्दा अलिक तेज छन्, अलिक अगाडि छन् भन्ने खालको छ। त्यसो भएको हुनाले मैले खास गरी सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरू भनेर जसलाई हामी चिन्छौँ, ती विद्यालयहरूले अलिकता आफ्नो मेहनत बढाएर निजी क्षेत्रसित प्रतिस्पर्धा गर्न सक्ने, प्राइभेट स्कुलसित प्रतिस्पर्धा गर्न सक्ने, प्राइभेट स्कुलसित प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्ने गरीको विद्यालय बनाउन तपाईँहरू लाग्दिनुपर्छ। किनभने राज्यले तपाईँहरूलाई विद्यालय निर्माणका लागि पनि बेला बेलामा सहयोग गरेको छ। प्रारम्भमा विद्यालय बनाइदिएको छ, अहिले सहयोग गरेको छ। शिक्षक कर्मचारीको दरबन्दी अनुसारको तलब सुविधाहरू पठाएको छ। त्यसो भएको हुनाले तपाईँहरूले यो राज्यको दायित्व, समाजको दायित्वलाई बुझेर पनि अब यी विद्यालयहरूलाई समाजमा प्रतिस्पर्धी विद्यालयहरू र निजी क्षेत्रसित प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्न सक्ने विद्यालयहरू बनाउनुपर्छ भन्ने हाम्रो आग्रह छ, माग छ। म यो कुरा यहाँहरूको समक्ष निवेदन गर्न चाहन्छु। यस कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ र यी विद्यालयहरू प्रतिस्पर्धी र सक्षम बन्नेछन् भन्ने मैले विश्वास लिएको छु। आज यो विद्यालयको 69औं स्थापना दिवस एवं अभिभावक दिवसको सन्दर्भमा मलाई तपाईँहरूले आमन्त्रण गरेर जुन स्वागत सम्मान गर्नुभयो, जुन अवसर दिनुभयो, तपाईँहरूसित भेट्ने अवसर इन्ट्रेक्सन गर्ने जुन मौका दिनुभयो र यहाँ अभिभावकहरू, विद्यार्थीहरू, शिक्षक साथीहरूलाई भेटघाट गर्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूका सासाना नानी बाबुहरूको रचनात्मक एउटा क्रियाकलापको रूपमा रहेका नाच गीतहरू हेर्ने मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रमबाट केही साथीहरू सम्मानित पुरस्कृत हुने पनि मैले बुझेको छु। सबै सम्मानित र पुरस्कृत हुने साथीहरूलाई, पूर्व शिक्षकहरू सबैलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको जय होस्, शिक्षा सदन माध्यमिक विद्यालयको सदैव जय होस्, प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद सबैलाई।